म तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ भन्छु। अब यो देशमा दुई धारको शक्ति बन्छ हैन। एउटा शक्ति बन्छ यो माटोलाई माया गर्ने, हाम्रो भूगोललाई माया गर्ने हैन, राष्ट्रियतालाई माया गर्ने, राष्ट्रिय एकतालाई माया गर्ने, हाम्रो देश रहनुपर्छ भन्ने मनसा जाहेर गर्ने, यो देशलाई माया गर्ने देशभक्तहरू, जसले चाहिँ यो देशको माटोमा पसिना बगाएर आफ्नै माटोमा आफ्नै पसिनाले सिँचाइ गरेर हैन, आफ्नै पसिनाले आफ्नो माटो सिंचित गरेर त्यहाँबाट उत्पादन र निर्माण गरेर यो देशलाई समृद्ध बनाउनुपर्छ। यो देश विदेशी अनुदान है, ऋण भन्दा पनि डरलाग्दो हुन्छ अनुदान चाहिँ, त्यसै दिएको कुरा हैन भनेर भनिन्छ, तर त्यो चाहिँ झन् डरलाग्दो हुन्छ। र विदेशी अनुदान विदेशी सहयोगले बनाइदिन्छ। विदेशी कुन कुन फाउन्डेसन फाउन्डेसन साउन्डेसन भन्ने थुप्रो आएको छ हैन, त्यो खालकोहरूले चाहिँ बनाइदिन्छ, विदेशीहरूले बनाइदिन्छ है। र विदेशी ऋण लिएर हामी बनाउँछौँ भन्ने खालको विचार नराखेर यही देशको उत्पादन, यही देशको अर्थतन्त्रमा चाहिँ हामी यही देशको माटोबाट उम्रनुपर्छ भन्ने किसिमको चाहिँ अर्थतन्त्रका साथ अगाडि बढ्ने एउटा सङ्गठन रहन्छ। त्यो चाहिँ श्रम संस्कृति पार्टी हैन अन्तर्गत रहन्छ। र त्यो खालको मान्छेहरू चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यस्ता खालको विश्वास गर्ने मान्छेहरू चाहिँ एउटा लाममा हामी चाहिँ लामबद्ध हुन्छौँ, एउटा पङ्क्तिमा हामी लामबद्ध हुन्छौँ भने अर्को चाहिँ होइन, यो देशलाई विदेशीको हातमा सुम्पनुपर्छ, यो देशको तपाईँको चाहिँ होइन नदी नाला पनि बेचिदिनुपर्छ, भूगोलको खल्लीबल्ली मतलब छैन जेसुकै होस् हैन, यो देशका चाहिँ आफ्नोपन आफ्नो मौलिकता जतासुकै होस् जेसुकै होस्, हराएर जाओस् कि जेसुकै होस् है भनेर चाहिँ देशलाई अरूको पोल्टामा सुम्पिदिने केही कुराहरू हो, स्वार्थ होइन, पैसामा हो या केमा हो, केही कुराको चाहिँ तपाईँको चाहिँ स्वार्थमा यो देश नै तपाईँको विदेशीको हातमा सुम्पिनुपर्छ, बेची पठाउनुपर्छ, यो देश बेचेर पिकनिक खानुपर्छ भन्ने खालका चाहिँ नि होइन, देश बेचेर घर बनाउनुपर्छ आफ्नो होइन, प्राइभेट सम्पत्ति जोड्नुपर्छ भन्ने खालको मान्छेहरू, विदेशी दलालले होइन, विदेशीले फालेको जुठो हड्डी चुस्ने विदेशी दलालले होइन तपाईँको चाहिँ नि फालेको त्यो दलाल र त्यो दलालले फालेको फेरि तपाईँको जुठो फुरो खाएर आफ्नो पेट पाल्ने र आफ्नो छोराछोरी आफ्नो सन्तानको पनि भविष्य त्यही तपाईँको जुठो खाँदै है त्यो भविष्य धान्ने विचार भएको मान्छेहरू अर्को पङ्क्तिमा उभिन्छन्।